तपाईँको चाहिँ भनौँ पोस्ट गर्ने, मजाक उडाउने मान्छेहरू धेरै छन्। यो भिडियो सेभ गरेर राख्नुहोस्। समग्र देशमा हेर्दाखेरि अब यो मैले भनेको अनुसार लगभग असोजदेखि लिएर मङ्सिरभित्र कुनै यदि राजनेताको मृत्यु हुन्छ, डेफिनेटली हुन्छ, त अहिले म ठ्याक्कै हुन्छ नि भन्नु मिल्दैन। त्यो भयो भने त्यहाँबाट तपाईँको राजनीतिक परिवर्तन सुन्यो र फागुन महिनाभित्र चाइना र भारतको वार पर्न सक्छ। रले चाह्यो भने मान्छे ओल्टर पोल्टर हुन्छ। म चाहिँ क्षेत्रीले कुनै मात्रै मान्छेले तपाईँको बोलेको पुगेन र ठगी खाएको भाडा हो भने पुष्टि गर्दोस्। म सदाभर भनेको नेपालको कुनै ठुलो राष्ट्रिय नेतृत्व गर्ने एउटा व्यक्तिको, ठुलो व्यक्तिको तपाईँको विभिन्न राष्ट्रको राशि पनि मैले पत्ता लगाइसकेको छु। कुन राशि, कुन लग्न, कुन इफेक्ट किन भन्ने कुरा सबै कुरा मैले पत्ता लगाइसकेको छु। र आउने वैशाखपछि नेपाली सैनिक व्यवस्थामा ठुलो परिवर्तन आउन सक्छ र त्यहाँबाट सैनिक युद्ध पनि हुन सक्ने खालको। अब मैले भन्न मिल्ला नमिल्ला, अमेरिका अब सधैँ अमेरिका रहँदैन है। यो पनि को रिमोट, विश्वको रिमोट चलाउने, विश्वको रिमोट कन्ट्रोल भनेको चाइना हो। हजुरको नाम के हो? हजुर, राजु बस्नेत। तपाईँलाई म तिनवटा कुरा भन्छु है, मिडियासँग अगाडि नराम्रो नसोच्नु होला है। तपाईँहरू सबै मिडियालाई खुसीको खबर, अब मिडियाको साथीहरूले कामै काम पाउनुहुन्छ। अबको लगभग कार्तिक महिनाको एकदम म्याक्सिमम् सेभ गर्नुहोस् है। मैले बोलेको हरेक कुरा हेर्नुहोस्, 80 सालभित्र राजतन्त्र त्यो चर्चमा पहिलेदेखि सेभ छ। 81 सालबाट तपाईँको जीवनमा परिवर्तन, 81देखि लिएर 90, 10 वर्ष धेरै लाग्दैछ टाइम। 81देखि लिएर 90 सालभित्र नेपाल एसियामा नम्बर 1 र दुई तपाईँ 81 सालभित्र तपाईँको चाहिँ नेपाल एउटा तपाईँको विश्वको एउटा शक्तिशाली राष्ट्रमा तपाईँको केन्द्रीकृत भएन भने यो मिडिया क्यामेरा मेरो अगाडि छ, म त्योसम्म जीवित नै रहन्छु। म हरेक कुरा दाबी साथ, किनकि एउटा पूर्ण रूपमा खोज नभइकन म जे पाएँ त्यही मेरो बोल्ने अधिकार पनि छ, म बोल्दा पनि बोल्दिनँ। यो प्रश्न देखिएको अवस्था छ। के हो भने म यो त म भनि नै हाल्छु, म यसमा भन्छु, कुनै पनि मान्छेले ज्ञान बिना त्यसै तपाईँको समुद्रमा तैरिन आउँदैन। एउटा मिडिया लाइन, एउटा तपाईँको सामाजिक सञ्जाल एउटा समुद्र हो, यहाँभित्र तपाईँको धेरै ठक्कर हान्नुपर्छ। यहाँ म बिना आधार बिना प्रमाणित म यहाँ आएको होइन र म कुनै पनि मिडियाको कारण नै चर्चामा पछिल्लो समयमा आएको हो। तर त्योभन्दा अगाडि म एउटा फेसबुक लाइभमा, आज पनि तपाईँले मेरो अर्जुन क्षेत्रीमा सर्च गर्न सक्नुहुन्छ, त्यो फेसबुक लाइभमा 3-4 लाख भ्यू छ। एउटा मान्छेलाई 4 लाख मान्छेले हेर्नु not joke. First of all कुरा त म यदि मैले बोलेको कुरा नपुग्ने हो भने मैले हरेक भिडियोमा सोध्ने गरेको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई मैले भनेको कुरा मिल्यो कि मिलेन भन्दा उहाँ सबैले मिल्यो भन्नुभएको छ है। त्यहाँ पनि मेरो कुरा छ। र मैले बारेमा जस्तै मेरो पर्साको हावाहुरीदेखि लिएर नेपालमा भएका म्याक्सिमम् दुर्घटनाहरूको बारेमा मैले पहिले नै अवगत गराएको थिएँ। स्वर्गीय रविन्द्र अधिकारीजीको प्लेन दुर्घटना होस् या कुनै पनि घटनाहरूलाई मैले बारम्बार विभिन्न मिडियाहरूबाट भनेको थिएँ भने चर्चित पत्रकार रवि लामिछानेको बारेमा पनि मैले आफ्नो फेसबुक पोस्टबाट जानकारी गराएको थिएँ र मैले उहाँ छुट्ने मिति समेत लेखेको थिएँ, ठ्याक्कै त्यही मितिमा छुट्नुभयो उहाँ। मैले छुट्ने मिति, उहाँको जेल पर्नुभन्दा अगाडिको मिति सबै कुरालाई मैले लेख्दाखेरि उहाँले पनि मलाई पछि भन्नुभएको छ, खुसी हुनुहुन्छ उहाँ पनि। त्यसै गरी देशका भनौँ न चर्चित व्यक्तित्वहरू, नेताहरूदेखि लिएर सम्पूर्ण व्यक्तित्वहरूले मसँग परामर्श लिइरहनु भएको छ। त्यो मान्छेलाई त त्यति ज्ञान रहेनछ भने सब तपाईँका यहाँ कामदेवदेखि हामदेवसम्मका सबै तपाईँका चाहिँ नक्कली बाबाजीहरू तपाईँका चाहिँ गरेर पैसा खाने एउटा धन्दा चलाएर मिसन क्रिएट गरेर डोरी राम्रो भिडाएर मेरो त बिजनेस छैन। आजकोसम्म कसैलाई गरेर दिएको भए मलाई आएर भन्नुहोस्। र आजकल मैले एउटा मात्रै प्रश्न के गर्छु भने मैले 9 महिनाको अवधिभित्र पक्कै पनि 20,000 मान्छेको भविष्य हेरेको छु। त्यो 20,000 मध्ये कसैले मलाई ठगेको, अर्जुन ठगे भने मलाई आएर भन्नुहोस्। काहीँ मैले गरिबसँग पैसा लिँदिनँ, अपाङ्गसँग पैसा लिँदिनँ, मैले यो वृद्धसँग पैसा अहिलेसम्म जीवनमा लिएको पनि छैन, म त लिँदा पनि लिँदिनँ। मेरो कर्म यहाँ छ। मैले नर्मल्ली 1000 रुपियाँमा चार्ज लिएको छु र इमर्जेन्सी तत्कालै चाहियो भनेपछि अब भन्ने मेरो 3000 प्राइस हो सर, तर अहिलेसम्म 3000 रुपियाँ दिएको दिएको छ, रेकर्ड छैन। कोही सर म त स्टुडेन्ट हो सर, 1500मा गरिदिनु भन्छ, कोही कोही के भन्छ, त्यो हिसाबबाट म चलिरहेको छु। मैले पैसा मेरो यति नै, खास मैले रेट पहिला राखेको थिइनँ, मान्छेले मलाई भ्यालु नै गर्नु छोड्यो भनिदिने, 5जनाले पनि 5 रुपियाँ चलाइदिनु, 10 रुपियाँ। मैले काठमाडौँमा प्लेसमा बाँध्नु छ, अफिस भाडा कोठा भाडा दिनु, त्यो कारणले गर्दा चाहिँ मैले फिक्स रेट बनाएको, किन त्यो भ्यालु हुँदो रहेछ रेटमा चाहिँ है।
हजुर,
त्यो भएर मैले रेट चाहिँ बनाएको, अरू जस्तो केही पनि होइन।
अब अन्त्यमा बताइदिनुहोस्, तपाईँले जे जति भविष्यवाणी गर्नुभएको छ त्यसमध्येको पहिलो बुँदा भन्नुभएको छ मङ्सिर 30 गतेभित्र राजनेताको ज्यान जान्छ, निधन हुन्छ।
कुनै ठुलो अब भनौँ न
यदि त्यस्तो भएन, मिलेन भने तपाईँ के गर्नु?
होइन। अब यसमा त म भन्छु, म सम्पूर्ण मिडिया अगाडि छ होइन। आजसम्म मैले भनेको कुरा नमिलो भन्ने मैले रेकर्ड कहीँबाट सुनेको हो, नमिलेको बनाइएको छ, त्यो मिडियाको प्रयोग गरेर पैसाको तयार गरेर गरिएको होला। जहाँसम्म म कन्फिडेन्स साथ ढुक्क छु, मैले ढुक्क बयानसम्म दिएको छु र त्यो प्रेस मिटिङ तपाईँहरूसँग गर्छु। आज मैले यो तपाईँको मिडिया साथीहरूसँग आएर यो भनेको होइन, किन बिना ज्ञान बिना चिजले बोल्ने कुरा हुँदैन। शास्त्र सम्मत र शक्ति भन्ने कुरा के हो भने मैले बारम्बार पुष्टि गरेको छु। होला केही कुरा चुक्यो त्यो अपवाद हो, सबै कुरा मिल्छ भन्ने संसारमा छैन। तर मैले हेरेको ग्रह, मैले यही संसारमा ग्रह शक्ति यो चिज छ भने त्यो स्योर हुन्छ र तपाईँले मलाई जे सल्लाह दिन सक्नुहुन्छ सरकारले दिन्छ या व्यक्तिले निकायले, म त्यो भोग्न तयार छु। त्यो घटना घटेर छाड्छ।
Okay, thank you very much.
जति पनि घटनाहरू घट्यो, मैले भनेको धेरै मदन आश्रितजीको डेट नै किन नहोस्, तपाईँको भूकम्पको विषय नै किन नहोस्, रवि नेपाल आइडलदेखि लिएर धेरै मेरो भविष्यवाणी छ, मैले धेरै कुरा मिलेको छ। तपाईँको यो धेरै म यो कुरा भन्न चाहन्न। तर आजको विषयवस्तु भनेको मैले कुनै पनि भिडियोमा तपाईँको एउटा युट्युबलाई बोलाएर, एउटा मिडियालाई बोलाएर मैले कसैलाई आतङ्कित बनाउन तर्साउन खोजेको होइन, मात्र देखेको सम्भावना प्रोबाबिलिटीलाई हो हुनसक्छ, यसबाट बच्नुहोस् भनेको हो। र अरू कुरा तपाईँले एकदम याद गर्नुहोस् कि खतरा भनेको बेलामा 17 देखि लिएर 29 खतरा भनेको बेला कञ्चनपुरमा ठुलो हाउरी गएको थियो, त्यहाँ घर भत्केको थियो। यो मलाई पश्चिमबाट पनि यो कुराहरू मलाई फोन आएर भन्नुभएको छ, देशबाट निक्लिने बित्तिकै तपाईँले भनेको पुगा यो कुरा मिडियाले लेखेन भन्ने कुरा आएको छ। र यो कुरामा चाहिँ कतिपय मिडियाले चाहिँ नेगेटिभ मात्रै पाटोलाई अगाडि ल्याइदिएर पोजिटिभ पाटो चाहिँ लुकाइदिएको कारणले गर्दा पनि म केही दिनसम्म सामाजिक सञ्जालबाट टाढा रहनु पऱ्यो होइन। र आज मलाई धेरैले भन्नुभयो तपाईँ किन हराउनु भयो, भाग्नुभयो, डराउनु भयो। अह, म डराएको भएछ क्यामेरा अगाडि आएर म तपाईँको बोल्ने आँट पनि हुँदैन थियो, अनुहारमा डर हुन्छ, डरायो हुन्छ, बोल्न आवाज हकमकिन्छ क्यामेरा देखेपछि। यो मेरो छैन, म सिद्धान्तमा अडेको मान्छे हो, पढाइले गरेको मान्छे हो। तपाईँ नेपालको जुनसुकै मान्छे ल्याउनुहोस्, प्रधानमन्त्री होस् जोसुकै होस्, मेरो अगाडि राखेर म फेस रिडिङ गर्छु। र यदि अर्जुन क्षेत्रीले कुनै मात्रै मान्छेले तपाईँको बोलेको पुगेन र ठगी खाएको भाडा हो भने पुष्टि गरिदियोस्, म सदाभरको लागि मिडिया जगत कि नेपालबाटै छोडेर म आउट हुन्छु होइन। र आज एउटा नर्मल मान्छे मैले 9 महिनाको सङ्घर्षले आज 2 लाखभन्दा बढी फलोवर्स फेसबुकमा कमाएको छु। न बुस्ट हानेको छु, न केही गरेको छु। ओरिजिनल मेरो फलोवर्स हजुरले हेर्न सक्नुहुन्छ। यो सबमै सङ्घर्ष, मेरो सङ्घर्ष यसमा यो सङ्घर्ष हो। एउटा मान्छेले तपाईँलाई उभिएको बेलामा तपाईँको यो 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 कुरा भनेर भनेर एउटा लाइभ फेसबुक लाइभ गर्नु, यसरी क्यामेरा अगाडि आएर भन्नु भनेको अध्ययन बिना कुनै पनि कुरा सम्भव नै छैन होला। एस्ट्रोलोजीको पाटो पछि समय पछाडि परेको छ होइन। अब मेन मेरो अहिलेको टपिक्स के हो भने, साँच्ची भन्ने हो भने यो असोजदेखि लिएर मङ्सिर महिना 3 महिनाको अवधि, असोज, कार्तिक, मङ्सिर, मङ्सिर 30 गतेसम्मको अवधिलाई हामीले मान्न सक्छौँ। यो 3 महिना भनेको नेपालको कुनै ठुलो राष्ट्रिय नेतृत्व गर्ने एउटा व्यक्तिको, ठुलो व्यक्तिको निधनको एउटा योग बनिरहेको छ। यो मङ्गलको प्रभावको समय हो। मङ्गलको जब देशमा प्रभाव पर्छ, मङ्गलले आत्महत्या गर्न बाध्य बनाउन या कुनै राजनेताको मृत्यु हुने, कुनै नकारात्मक खालको सन्देशहरू बढी सम्प्रेषण हुने खालको टाइमिङ तपाईँको स्पेसली भएको कारणले गर्दाखेरि चाहिँ यो तपाईँको समय चाहिँ कुनै राजनेताको मृत्युको समय बनिरहेको छ। त्यही भएर यसमा पनि कतिपय राजनेताहरूले चाहिँ आफ्नो स्वास्थ्यप्रति अलिकति विचार गरेर अगाडि बढ्नु होला म भन्न चाहन्छु भने। त्यसपछि तपाईँहरू सबै मिडियालाई खुसीको खबर, अब मिडियाको साथीहरूले कामै काम पाउनुहुन्छ। अबको लगभग कार्तिक महिना कट्ने बित्तिकै तपाईँहरूले यति धेरै कन्ट्रोभर्सी, यति धेरै विवाद, यति धेरै तपाईँको चाहिँ गोप्य कुराहरू पाउनुहुन्छ कि मिडिया रात दिन तातिन्छ पनि मैले आज भनिदिएँ। तपाईँलाई एउटा खुसीको सरप्राइज पनि जस्तो पनि भयो। एक वर्ष मिडिया जगत मजाले तातिन्छ, तपाईँ ढुक्क भएर बस्नुहोस्। अब हरेक तपाईँको चाहिँ सोसल मिडियामा गरेको गल्तीहरू, जो जो चाहिँ सोसल मिडियामा गल्ती गर्नुभएको छ, भिडियो खिच्नु भएको छ, पोर्न भिडियो बनाउनु भएको छ, कुनै वेबसाइटलाई प्रयोग गरेर र तपाईँको नङ्गित फोटो राख्नु भएको छ भने बी सेफ है। मैले फर्स्ट किन यो टाइमिङ ग्रहले चाह्यो भने मान्छे उल्टल पोल्टल हुन्छ। म चाहिँ अब मैले भन्न मिल्ला नमिल्ला, अमेरिका अब सधैँ अमेरिका रहँदैन है। यो पनि एउटा कुरा म आज भन्न चाहन्छु। मैले सम्पूर्ण राष्ट्रहरूको, जस्तै तपाईँको अमेरिकाको राशि धनु हो, चाइनाको राशि भनेको सरी इन्डियाको राशि तुला, अमेरिकाको राशि धनु, चाइनाको राशि कर्कट राशि छ। त्यसै गरी तपाईँको विभिन्न राष्ट्रको राशि पनि मैले पत्ता लगाइसकेको छु। कुन राशि, कुन लग्न, कुन इफेक्ट किन भन्ने कुरा सबै कुरा मैले पत्ता लगाइसकेको छु। र अब तपाईँले कुरा के बुझ्नु भन्दाखेरि 25 वर्षभित्र त कुरा छँदैछ, अमेरिका अब खतरामा छ। लगभग तपाईँको चाहिँ सेप्टेम्बर 20 कटिसकेपछि अमेरिका एकदम खतरामा जानेछ। अमेरिकामा कुनै तपाईँको चाहिँ आतङ्ककारी हमला हुन सक्ने, ब्याम्बस्टरहरू हुन सक्ने, कुनै आतङ्ककारी समूहबाट ट्रेस हुन सक्ने, अमेरिकाको क्यालिफोर्निया, तपाईँको हरेक जग्गा तपाईँको चाहिँ बी सेफ भएर हामी सबै बस्नुपर्छ। 25 वर्षको लागि चाहिँ अमेरिका विश्वबाटै नाममै मेटिन सक्ने कन्डिसनमा पनि जान सक्छ। राहु एकदम उच्च भावमा गएर बसेको छ र राशिगत हिसाबबाट भन्नुपर्दाखेरि चाहिँ अमेरिका एकदम ट्रेसमा छ, अमेरिका एकदम खतरामा छ है। अब अरू कुरा तपाईँको अन्तिममा विश्वको रिमोट चलाउने, विश्वको रिमोट कन्ट्रोल भनेको चाइना। हामीले आश गर्नु भनेको चाहिँ अलिकति बेकार पनि छ। हामीसँग सकभर तपाईँले साँच्ची भन्ने हो भने फागुन महिनाभित्र चाइना र भारतको वार पर्न सक्छ, जसमा हाम्रो नेपालको पश्चिम किला र उत्तर किला अलिकति सुरक्षित भएर हामी बस्नु एकदम आवश्यक छ। त्यो टाइमिङ नै त्यो खालको जनाइरहेको छ। विभिन्न दुर्घटनाको योगहरू चाहिँ यो टाइमिङमा चल्ने भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न खालको कुरा तपाईँको चाहिँ अगाडि बढ्नु आवश्यक छ। अब अरू कुरा तपाईँको के छ भने लगभग अबको टाइमिङ भनेको धर्म फेरि एउटा वार चल्छ वर्ल्ड वाइड नै। तपाईँको एउटा धर्म विरुद्ध धर्म, अब कुन धर्ममा भन्न सक्दिनँ, धर्म त जाति, धर्म र भेदभाव, र यो विषयमा तपाईँले समाचार एकदम धेरै लेख्न पाउनुहुनेछ। यो बारेमा तपाईँले समाचार धेरै नै हेर्न पाउनुहुनेछ। विश्वव्यापी रूपमै तपाईँको चाहिँ यो खतरा रहने भएको कारणले गर्दाखेरि चाहिँ एकदम म्याक्सिमम हामी चाहिँ इतिहासमै नभएको न्युजहरू तपाईँले सुन्न पाउनुहुन्छ। तपाईँले चाहिँ कुनै अर्थ मन्त्रालय सम्बन्धी, नेपालको कुनै ठुलो अर्थ सम्बन्धी कुनै ठुलो लफडा, ठुलो काण्ड बाहिर निस्किन्छ, जुन काण्डले हामी सम्पूर्ण नेपालीहरूलाई दुखित तुल्याउन सक्ने अवस्था छ, सक्ने खालको अवस्था तपाईँको चाहिँ देखिएको छ होइन। र मैले बारम्बार एउटा कुरा भनिरहेको थिएँ कि अबको 25 वर्षभित्र नेपालका नेपालीहरू शेखभन्दा पनि धनी हुन्छ। यो विषयमा त्यो तपाईँको चाहिँ भनौँ पोस्ट गर्ने, मजाक उडाउने मान्छेहरू धेरै छन्। यो भिडियो सेभ गरेर राख्नुहोस्। र तपाईँहरूले के कुरा बुझ्नु भन्दाखेरि पूर्वी देशहरू है, पूर्वी देशहरू, पूर्वी दिशाहरू जुनसुकै देशको होस्, पूर्वी साइड भन्ने बित्तिकै तपाईँले चाहिँ अब के बुझ्नु भने इस्ट साइड भन्ने बित्तिकै खतरा बुझ्नु पऱ्यो। किनकि यो टाइमिङ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ भामरीमा गएर उल्का छ, भामरी र उल्काको जब टाइमिङ आउँछ यसले विश्वको हरेक ठाउँमा, जस्तो तपाईँले नेपाली न्युजमा सुन्नुहोला, यसपालि पूर्वका व्यवसायहरू सुके होलान्, पूर्वमा राम्रोसँग व्यवसाय चलेन होला, पूर्वमा म्याक्सिमम दुर्घटनाहरू घटे होला, पूर्वबाट एकदम ब्याड न्युजहरू आउन सक्छ है। तर पूर्वपट्टिको समाचारहरूलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा राम्रै समाचार आउँछ भनेर चाहिँ ढुक्क हुनु चाहिँ बेकार छ, एउटा यो पनि भन्न चाहन्छु। र तपाईँको लागि जीवनमा के छ भने नेपालमा आर्थिक समृद्धि, आर्थिक विकास र आर्थिक पाटोहरू भनेको 2081 सालभन्दा अगाडि हामीले सुन्न पाउँदैनौँ र त्यो दिगो पनि हुन्न, केही हदसम्म आउला, तर यो दिगो रूपमा त भने तपाईँको चाहिँ अगाडि बढ्दैन। अब अहिलेको अवस्था के छ भने 2017 साल वैशाख, अब आउने वैशाखपछि नेपाली सैनिक व्यवस्थामा ठुलो परिवर्तन आउन सक्छ र त्यहाँबाट सैनिक युद्ध पनि हुन सक्ने खालको एउटा कन्डिसन चाहिँ मङ्गल ग्रहले प्रभावित बनाइदिइरहेको छ। र आजसम्म जुन जुन तपाईँको देशमा मङ्गल ग्रह उच्च र प्रभावित भएको छ, या पाकिस्तान होस्, अफगानिस्तान होस्, हाइटी होस्, जुनसुकै देशमा एउटा द्वन्द्व क्रिएट भएको छ, भित्री द्वन्द्व यसलाई क्रिएट हुने एउटा अवस्था त वैशाखपछि रहेको कारणले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण तपाईँको अलिकति होसियार र सतर्क भएर हामी अगाडि बढ्नुपर्ने अवस्था देख्न सकिन्छ भने समग्र सबै देशको हेर्दाखेरि भविष्य राम्रो छ। जापान पनि सबैको अवस्था एकदम राम्रो छ र अमेरिका अलिकति खतरामा छ। अमेरिकामा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई पनि म सुरक्षित भएर बस्नुहोला अलिकति भनेर यो भिडियोबाट भन्न चाहन्छु। र अबको समग्र देशमा हेर्दाखेरि अब यो मैले भनेको अनुसार लगभग असोजदेखि लिएर मङ्सिरभित्र कुनै यदि राजनेताको मृत्यु हुन्छ, डेफिनेटली हुन्छ, त अहिले म ठ्याक्कै हुन्छ नि भन्नु मिल्दैन, त्यो भयो भने त्यहाँबाटै तपाईँको राजनीतिक परिवर्तन सुन्यो र त्यहाँबाटै विकासको कुराहरू सुन्नुहुन्छ। तपाईँले आन्दोलन, द्वन्द्व, विवाद हरेक कुरा तपाईँले त्यहाँबाट तपाईँको एउटा सुरुवात गर्ने योग तपाईँको चाहिँ बनिरहेको कन्डिसन छ। समग्र जगत, समग्र देश, समग्र सबै चिज राम्रो छ अहिलेको अवस्थामा, अहिलेको कन्डिसनमा त्यस्तो नेगेटिभली नराम्रो कुनै पनि चिजहरू छैन। र अहिलेको टाइमिङ चाहिँ अलिकति हामी सम्पूर्ण नेपालीहरूको लागि चाहिँ लगभग कार्तिकदेखि लिएर चैतसम्मको समय थोरै खतरनाक भएकोले अलिकति होसियार भएर चाहिँ हामीहरू अगाडि बढ्नुपर्छ र बाँकी सबै ठिकै छ। अब हजुरको प्रश्न सोध्नुहोस्, के छ?
तपाईँले अब यसरी बोल्नुभयो प्रहरीले नबोल भन्दा भन्दै तपाईँलाई आइ भइ परेको त्यो जुन आइपर्छ नि त्यसको जिम्मेवारी के हो? मिडिया हाउसको हुँदैन,
होइन, यस्तो म भन्छु, एउटा भन्छु, नेपाल एक लोकतान्त्रिक प्रजातान्त्रिक राष्ट्र हो। यहाँ हरेक मान्छेले स्वतन्त्र भएर बोल्न पाउनुपर्छ, बोल्न पाएको पनि छ।
तर कानुन मिच्न पाइँदैन नि त।
होइन, मैले कानुन विपरीत बोलिनँ नि त। म कुनै टेरिस्टसम्मको होइन, मैले कुनै तपाईँको प्रोन वेबसाइट खोलेको, लन्च गरेको होइन, कुनै नेगेटिभ कुरालाई मैले पब्लिसिटी गरेँ होइन। मैले देखेको ज्योतिषीय विद्या या फेस रिडिङको पाटोबाट देखेको प्रोबाबिलिटी र सम्भावनाबाट बस्नुहोस् भनेको। यदि त कुनै मान्छे तपाईँ मर्दै हुनुहुन्छ, तपाईँ हस्पिटल जानुहोस् भन्नु पनि पाप हो भने ठिक छ, मलाई जुनसुकै सजाय पनि दिन सकिन्छ होइन। र जुन भूकम्पको विषयमा पनि जुन म तपाईँको जेलसम्म पुगेँ नि, त्यसमा चाहिँ मिडियाको धेरै म्याक्सिमम् नेगेटिभ हेडलाइन एउटा प्लस पोइन्ट थियो। र त्यो नेगेटिभ हेडलाइनमा मैले खास प्रहरीबाट बुझ्दा त्यही भन्यो। र अर्को कुरा तपाईँलाई थाहा होला, मैले जिल्ला अदालत काठमाडौँबाट मुद्दा जितिसकेको छु र म निर्दोष साबित भएर म साधारण तारिकमा छुट्नु भनेकै मेरो जित पक्का थियो। र एउटा कुरा, अर्जुन क्षेत्रीलाई काहीँ गएर कसैलाई गलत पनि गरेको छैन, कसैलाई मैले आतङ्कित बनाएको पनि होइन, बन्दुक ल्याएर उडाउँछु नेपाल भनेको पनि होइन। मात्र देशको, विदेशको, संसारको एउटा यस्तो खालको व्यक्तित्व पनि देशमा छ है, एउटा ग्रह शक्तिबाट पनि देशको परिवर्तनहरू, देशको विकासहरू, देशको समृद्धिहरू देख्न सकिन्छ भन्ने कुरा मैले पुष्टि मात्रै गर्न खोजेको भन्दैछु हजुरलाई है। मैले मेरो भविष्यवाणी नगरिकन म यहाँ छैन। एउटा कुरा, एउटा 26 इयरमा यहाँसम्म पुग्नु भनेको तपाईँहरू यत्रो मान्छेको अगाडि बस्नु भनेकै त्यो भविष्यवाणी गरेर यहाँ पुग्ने होइन। आफ्नो भविष्य नदेखिकन कोही पनि मान्छे कहीँ पनि कहाँ पुग्दैन होइन। जस्तै तपाईँलाई अब यो अब यस्तो हुन्छ क्या, मैले मोहरा काण्डको बारेमा भनिनँ, यहाँ क्वेसन धेरै उठ्यो, मोहरा काण्ड किन भन्नु भएन, मैले मोहरा काण्डको फोटो खिचेर हाल्दा होला, ल अर्जुन क्षेत्रीले यसको मानहानि गर्यो, मलाई मुद्दा चल्थ्यो। मलाई पनि तपाईँको यदि सरकारले अर्जुन क्षेत्रीलाई तपाईँले देखेको सम्भावना, तपाईँले देखेको प्रोबाबिलिटी, यो कुराहरू पोसिबिलिटी छ भनेर यदि मलाई तपाईँको अनुमति दिन्छ भने I'm ready. आखिर त म त के भन्नुहुन्छ, म नेपालको तपाईँको मैले देख्न सक्ने शक्तिको बाटो तपाईँको धेरै छ। नेपाल तपोभूमि हो, शक्तिको क्षेत्र हो, सब संसारभरिका मान्छे तपस्या गरेर नेपालमा आइरहेका छन्। हामी चाहिँ धर्म मिचेर क्रिस्चियनिटी भित्राइरहेका छौँ, ढाकुलले हान्दैछौँ। म क्रिस्चियनिटीको विरुद्ध पनि होइन, म कुनै मुस्लिमको विरुद्ध पनि होइन, सबै धर्म हुनुपर्छ, तर हामीसँग भएको सम्पत्तिलाई मासिनु भएन। एउटा पोइन्ट मेरो मेन एजेन्डा यो हो। र मैले खास किन एउटा मान्छे या 26 मान्छेले किन धर्मको कुरा गरेर एउटा पोइन्ट त्यहाँ पनि उठ्छ क्या, किन धर्मको कुरा गर्यो, किन यत्रो मान्छेलाई गएर बोलायो। त्यसै म तपाईँको जोक गर्ने भए त तपाईँको एउटा आवर एउटा गाँजा खाएर बस्थेँ नि बाटोमा, मेरो पनि रिल्याक्स लाग्थ्यो, बाटोमा लडिन्थ्यो, खाइन्थ्यो। म त तपाईँको एउटा भिआइपी जस्तो तपाईँको भनौँ न परिस्याएको छु, मान्छेले हिक्खित छन्, डर हुन्छ। म नि 26को लाइफ हो, क्लब जान मन लाग्यो होला, दारू खान मन लाग्यो होला, नाच्दै बाटो हिँड्न रक्सी आएर केटाहरूसँग उडाउनै मन लाग्यो होला, त्यो मेरो पनि डर होला। तर त्यो होइन, म यो पाटनमा किन छिरेँ भन्ने एउटा मेन एउटा पोइन्ट। सम्पूर्ण साथी क्यामेरा साथी यी हुनुहुन्छ। दाइ तपाईँको हजुरको नाम के हो? हजुर राजु बस्नेत। तपाईँलाई म तिनवटा कुरा भन्छु है, मिडिया अगाडि नराम्रो नसोच्नु होला है। तपाईँ एकदम घमण्डी हुनुहुन्छ, के भन्नु, तपाईँ कसैको कुरा सुन्नै चाहनुहुन्न, है। रिस तपाईँलाई म्याक्सिमम् उठ्छ, तपाईँ एकदम कौटल्य दिमाग भएको मान्छे हो, तपाईँ एकदम सोचेर हरेक कदम अगाडि गर्नुहुन्छ र तपाईँलाई यस्तो कुरामा त्यति धेरै विश्वास पनि लाग्दैन। अब म क्यामेरा अगाडि छ, ओ सत्य भनिदिनुहोस्, 1 मिनट ल।
अर्जुनजी,
तपाईँको जीवनमा तपाईँको पहिलो सन्तान छोरी हो?
होइन।
तपाईँको पहिलो सन्तान के हो? 1 मिनट, तपाईँको पहिलो तपाईँले बिहे गर्नुभयो?
हजुर,
अब भन्छु,
अब बिहे गर्नुभयो भने त भन्नु
म हजुर भन्छु, तपाईँले बिहे त्यो म त तपाईँलाई भन्छु क्या, हजुरले बिहे गर्नुभयो,
बिहे गरेँ।
तपाईँको पहिलो सन्तान छोरा भयो, तपाईँको पहिलो सन्तान छोरा भयो, तपाईँले भन्नु खोजेको यही होइन त, तपाईँको पहिलो सन्तान छोरा भयो होइन? हो, तपाईँले भन्नु खोजेको यही कुरा हो नि त, हो भयो होइन, हो यही कुरा हो। उहाँले भन्नुभयो यो फिलोसफी होइन क्या, तपाईँलाई उहाँ म तपाईँलाई मैले एउटा कमन म भविष्यवाणी गर्नु खोजेन, मैले कमन कुरा भन्छु, जस्तै उहाँमा रिस छ, उहाँसँग मेरो म हजुर भन्छु, बुद्धिसँग बुझिदिनुहोस् न पहिला, म कुरा भन्छु, तपाईँलाई रिस उठ्छ, तपाईँ घमण्डी, रिस त्यो सबैलाई उठ्दैन भन्छु, तपाईँ घमण्डी हुनुहुन्छ, तपाईँ जिद्दी हुनुहुन्छ, तपाईँ कोहीसँग बोल्न चाहनुहुन्न, तपाईँ थोरै बोल्नुहुन्छ, यति धेरै कुराहरू तपाईँलाई रिस उठ्ला र कमन सेन्स भयो।
तपाईँले त अघि छोरी भन्नुभयो एक्जाम्पल होला। सबैलाई उठ्ने होइन,
घमण्डी मान्छे सबै हुँदैन, तपाईँको माइन्ड एकदम फास्ट चल्छ, माइन्ड सबैको मान्छे फास्ट चल्दैन, सोझा मान्छे पनि नेपालमा छन् भनेपछि यो कुरा कस्तो थाहा भन्दाखेरि यो तपाईँको सर फिलोसफी होइन क्या सर। तिनवटा कुरा त होला, एउटा तपाईँ रिस सबैलाई उठ्यो कमन सेन्स भन्नुभयो, तर बाँकी कुरा त फिलोसफी होइन नि सर।
रिस त उठ्ला भक्ति होइन है।
1 मिनट हो, म भन्छु, अनि त्यो मान्छेलाई लाग्छ जस्तै मान्छे सबै मान्छेलाई म राम्रो म छु त भन्ने त त्यो मैले तपाईँको कुरा खोलिदिएँ।
अनि फेरि हजुरले छोरी भन्नुभएको थियो, छोरा छ पहिलो सन्तान।
म हजुर म पहिला कुरा बुझ्नुहोस् न, मेरो कुरा सुन्न त दिनुहोस् एकछिन, म भन्छु हो, मैले खासमा बुझाउनु खोजेको कुरा तपाईँलाई के हो भने नि, उहाँको र उहाँको डिफ्रेन्स छ नि, त्यसलाई मैले उहाँको प्रिभेसी होला, उहाँले भङ्ग पछि गएर भङ्ग गरिदियो भन्नु होला, उहाँको यो कुरा होला, मैले मान्छेमा एउटा ती उहाँको र उहाँको बिहेवमा उहाँको र उहाँको सोचाइमा डिफ्रेन्स छ नि त। उहाँको पहिलो छोरी, मैले छोरी भने छोरा भयो होइन, तर उहाँको लाइफसँग को छ इन्टरकनेक्ट भने उहाँको श्रीमती छ, तर उहाँको श्रीमती मैले देखाएको छैन नि, किनकि ग्रहको प्लानेट त तपाईँ दुईजना पऱ्यो नि त, एकजना परेर भने मैले एकजना मात्रै पर्दैन नि त। तपाईँलाई काँडा रगत आउँछ, तपाईँको बुढीलाई काँडा रगत आउँछ भनेपछि हामी कहाँनिर चुक्यो भन्दाखेरि छ नि, तपाईँको।